है, खसीले ल्याइराख्नु भएको छ कि?
खसी।
भन्नु त मैले हिजै भनेको थिएँ दाजुलाई कि दाजु, हामी सन्डे आउँछौँ भनेर।
अनि माइत जानु चाहिँ कोही एक्साइटेड हुँदैन होइन? अन्त माइतमा चाहिँ सबैको त्यस्तै हो, म मात्रै होइन, सबैजनाकै हो। अब 10वटा चाहिँ अर्कोमा हाल्नु। हेलो, बल्ल बल्ल भेट हुँदैछ है दाजु बहिनीहरूको चाहिँ। दाजु कहाँ जानुभएको? सम्झाएको होला हौ, खसी काट्नुहुन्छ क्या?
बेलुकाले फर्किहाल्ने भनिरहेको छु।
कोसेली किन्नु पऱ्यो नि त, परेन त? बुझ्नु भएन तपाईँहरूले मेरो कुरा। हेर्दाखेरि हरेक भिडियोमा भन्छु कि यसलाई मैले 7 महिनाको छोडेर चाहिँ म बिहा गरेर भागिदिएको नि त हो। यत्रो नानी होइन, आम्बो, यसरी हेर्नुपर्छ। नमस्ते सबैजनालाई, welcome welcome back to my channel। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो सानो भिडियोमा। सो गाइस, आज चाहिँ सन्डेको दिन, अन्त म चाहिँ यहाँ रेडी सेडी भएर चाहिँ एकदम, भिडियो चाहिँ मैले अघि बनाउनु पाइनँ, अन्त एकदम रेडी भएर मात्रै बनाउँछु, किनभने आज धेरै बेसी काम थियो नि त। अनि आज सन्डे पनि भएको कारणले चाहिँ म एक्लै होइन, हामी सबैजना चाहिँ जाँदैछु मेरो माइत घर हो। अनि म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु, किनभने माइत जानु चाहिँ कोही एक्साइटेड हुँदैन होइन। अन्त फेरि धेरै दिन भएको थियो नि त नगएको, धेरै दिन, मतलब धेरै महिना भएको थियो। फेब्रुअरीमा स्कुल लाग्ने बित्तिकै गएको, त्यहाँदेखि फेब्रुअरी, मार्च, अप्रिल, मे, मे सकिसक्यो होइन। अन्त खुसी लागिरहेको छ जानु पाउँदाखेरि हो। अनि मैले चाहिँ आज चाहिँ मेरो चाहिँ यस्तै छ हो, किनकि मेरो चाहिँ फेरि दही भरे मिठो त ससुरालीमा गइकन खानु ल।
ससुरालीमा अब के काट्नुहुन्छ हेरौँ है। खसीले ल्याइराख्नु भएको छ कि?
खसी।
भन्नु त मैले हिजै भनेको थिएँ दाजुलाई कि दाजु, हामी सन्डे आउँछौँ भनेर, भोलि आउँछ भनेर भनेको थिएँ।
सम्झाएको होला हौ, खसी काट्नुहुन्छ क्या?
बेलुकाले फर्किहाल्ने भनिरहेको छु।
खसी काट्नुहुन्छ भनेर। मिठो भयो सब्जी। आज चाहिँ मैले चाहिँ नि हतार हतार सिमी र आलु भुटेको थिएँ, छुर्पीको सुप बनाएको थिएँ, अनि दही रहेछ, मैले त खाइनँ दही। अब हामी चाहिँ छिटो खाएर, तपाईँले तर टाइम बिटाइममा खानु हो नि खाना, अब ससुरालीमा रुच्दैन, ठगेला नि फेरि। बल्ल बल्ल ज्वाइँ ससुराली आएको 3-4 महिनामा फेरि हामी चाहिँ लागेको, मलाई यसरी जाँदाखेरि दसैँमा टिका लाउनु गएको जस्तै फिल हुन्छ।
खसी त खाइदिन्छ मजाले।
दसैँमा टिका लाउनु गएको जस्तो भयो। हँ? हौ, तपाईँहरू साह्रै उयो भयो डुलन्तरी।
गएको ल।
हामी चाहिँ अब गएको, भाइ नानीहरू पनि छ पछि हो। अनि चाहिँ त्यही हो, त्यो धुप्पी हेर्नु नि, कति दामी धुप्पी छ यहाँनिर। अब चाहिँ फटाफटै जाने हो। फेरि मलाई चाहिँ यस्तो सिन्ताम निक्लिनु परेन भने चाहिँ कस्तो ढुक्क लाग्छ कि, अब के गर्नु, निक्लिनै पर्ने हुन्छ हो। कोसेली किन्नु पऱ्यो नि त, माइत जाँदा कोसेली किन्नु परेन त, परेन त? बुझ्नु भएन तपाईँहरूले मेरो कुरा।
एक बन्डलमा 48 कति।
यहाँनिर के के कोसेली किन्नु आएको कि दादाले चाहिँ छिटो कि छिटो, म त फेरि यसरी अत्ताल आयो भने पुरा रिस उठ्छ। यहाँ अश्विनलाई चाहिँ मैले झोला बोक्नुको लागि गाडी, कोसेली बोक्नुको लागि यहाँ गाडीदेखि ल्याएको हो। दादा चाहिँ गाडी राख्ने जग्गै हुँदैन सिन्ताममा होइन। अन्त चाहिँ म यहाँनिर सबै सकेर चाहिँ पान किन्दैछु, यहाँनिर पान लगिदिनु पऱ्यो भनेर हो बाबाहरूलाई। मेरो माइत जाने पुल है, रोड भन्दै रहेछु। शान्तिनगर, अन्धेरीदेखि चाहिँ यहाँ माथि चाहिँ मेरो घर छ। यो चाहिँ जुस फ्याक्ट्री हो। ह्यान्डसम देखेछ हौ बुढोलाई।
बहिनी, म ससुराली आउनु त मनपर्छ, तर यस्तो यहाँ पारीहरू उता पारीपट्टि जानुपर्छ हो। अन्त म अल्छी लाग्छ। माथिबाट गयो भने घरमै गाडी पुग्छ है, तर माथिबाट जाँदा चाहिँ अब भन्दैछु त घरमा गएर नुहाइधुवाइ गरेर खानासाना खाइरहेर आइपुग्दैन।
अन्त त।
यस्तो टाढो छ हो।
त्यही त प्रब्लम भयो त। बाबाले हेरिरहनु भएको रहेछ छोरी ज्वाइँ र नातिहरू। नातिनी त छैन है बाबा, नातिनी त छैन, नातिहरू। हाम्रो यहाँनिर आमाले उभिएर हेरिरहनु भएको हुन्थ्यो। नमस्कार। ठिकै। यो फोटो चाहिँ मेरो हो नि त। बिचरा यस्तो थिएँ है म चाहिँ।
लुती न लुती के। यो फोटो चाहिँ आमाले राख्नु भएको के। आमाले जहिले आमाकै रुममा सुत्ने रुममै राख्नुहुन्थ्यो। हाम्रो चाहिँ नि यहाँनिर पुरा बाँदर आउँदो रहेछ घरमा के। म चाहिँ बाँदरले यसरी खाइदिएछ मकै। पुरा बेसी, पुरा बेसी। कति बोट खाएछ अरे? कति बोट खाएछ? 25 बोट मकै खाएछ बाँदरले आज हाम्रो यहाँनिर। हाम्रो माइतमा चाहिँ पुरा बेसी बाँदर आउँछ है, बाँदर। एकछिन हेरेन भने चाहिँ पुरा बेसी आइहाल्दो रहेछ हो। म चाहिँ यो लान्छु साग, साग लान्छु मासुमा हाली खानुको लागि पुरा मनपर्छ। टमाटर पनि फल्दै रहेछ, टमाटर पनि फल्दैछ। आउनु नि भित्र। यस्तो बेसी पदिना छ यहाँनिर हाम्रो माइत घरमा चाहिँ, पदिना चाहिँ यति बेसी छ है। लु, यो सनफ्लावर। हामी चाहिँ आई चिया खाई बसी गफ गरी। यहाँ नि मेरो भदैनी चाहिँ मभन्दा ठुलो। सिधा उभि त, सिधा।
सिधै त छु।
तँलाई चाहिँ यसलाई चाहिँ मैले 7 महिनाको छोडेर, म चाहिँ कति योसँग भेट्दाखेरि हरेक भिडियोमा भन्छु कि यसलाई मैले 7 महिनाको छोडेर चाहिँ म बिहा गरेर भागिदिएको नि त हो। यत्रो नानी होइन, आम्बो। यसरी हेर्नुपर्छ। यहाँ यहाँ चाहिँ सिधा उभि त। म चाहिँ फुपू, यो चाहिँ मेरो भदैनी है, साखे भदैनी के भन्छ, खुदको दाजुको छोरी, खुदको। आम्मामामा। के भन्छस्, के भन्न चाहन्छस्?
के भन्नु?
तेरो मेरो एउटै फेस है, नाक है।
लिपस्टिक आउँदो रहेछ त नलगाइ।
होइन, यो मेरो उयस क्यामेरा यस्तै खालको छ।
माथि गयो।
तपाईँलाई त जो भेट्यो पनि टाउकै मालिस गर्नु मात्रै छ है जिन्दगी। अब जानु होला नि माथि। मिठो हुन्छ त हौ, मासु मांस किन। मैले चाहिँ माइतमा आएर यस्तो भेला पारेँ, साग पदिना हो, के के छ, के के छ यहाँनिर होइन। माइतमा चाहिँ सबैको त्यस्तै हो, म मात्रै होइन, सबैजनाकै हो। माइतमा आएपछि चाहिँ सबै के के छ बारीमा भेला गऱ्यो हो। अब बाबा र म फेरि जानु आँटेको अदुवा खोज्नु, किनभने म जहिले घरबाटै अदुवा लान्छु नि त। अनि
के लट्टु भनेको?
बाउ छोरी गएको उयो खोज्नु। बाबालाई मैले अस्तिदेखि राखिदिनु नि भनेको थिएँ कि यति बेसी अदुवा बिगार्नु भएछ कुहियाएर, किन कुहियाउनु भएको, बेच्नु भएको भए कति पैसा आउँथ्यो त। हाम्रो गाईको गोठ दुईवटा छ है बाबा। कहाँ चाहिँ तलै होला हो? ए यो
उतातिर छ कि अब त्यो।
उहाँ चाहिँ यो साग पनि टिप्नु पर्थ्यो नि, किन राख्नु भएको यो चाहिँ?
त्यो किरा।
बच्चा।
रोप्नु नि लगाएर।
अब रोप्नु त उयो होला नि, खानै ठिक्क हुन्छ होला मलाई।
अब त्यो बच्चा त कहाँ खानु हो अब?
केही हुँदैन हौ। खै यहाँ बोटै देख्दिनँ त हौ अन्त।
ऊ त्यहाँ देख्ने ऊ।
यिनीहरू उखाल्नु?
के को हौ?
होइन, अदुवा के उखाल्नु अहिले? कहाँ छ अदुवा चाहिँ?
त्यो उखाल्न ऊ त्यो।
यस्तो उखाल्नु सबै? यस्तोहरू उखाल्नु।
उखाल्नुपर्छ।
हे भगवान, हे भगवान, हे भगवान। पहिला उखाल्नु सघाइदिनु नि हौ मलाई। छैन त हौ अदुवा त हौ गाइस, गाइस, अदुवा छैन गाइस। खै त अन्त? बाबाले ढाँटे जस्तो छ है मलाई। हाँ बाबा? अदुवा छ भनेर ढाँटेको जस्तो छ है।
यो टुसा लाने कि माउ मात्रै लाने?
माउ मात्रै दिनु नि, टुसा होस् छोडिदिनु। माउमा उखालौँ होइन, भेला गर्दैछु। बाबाले फेरि कत्रो कत्रो रोप्नुहुन्छ नि, मलाई थाहा छ नि अदुवा। निक्ल्यो, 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 निक्ल्यो। पहिला त आइबस्थ्यो र कति माउ लान्थेँ, अहिले त छैन। अब त आउँदिनँ नि बाबा, म आउँदिनँ, भोलि पर्सि आउँछु। अभी नहीं आएंगे, अब नहीं आऊँगी, जल्दी नहीं आऊँगी मैं अब। मैं तो अब कब आऊँगी भन्ने चाहिँ नि। दसैँ पनि छैन योपालि है बाबा? यो छैन नि।
ए, तिमीहरूको?
अनि यहाँ पनि छैन होइन?
हाम्रो उता दसैँ छैन नि योपालि।
हो?
छैन नि, हजुरबा खस्नुभयो नि।
उनीहरूले पनि त आमा खसेको बेला मानेन नि दसैँ।
अँ, नमानेको ठिक छ हौ है। अब कहिले भने अगस्त अब म आउँदिनँ अहिले, अगस्ततिर मात्रै आउँछु होला हौ, अगस्त सेप्टेम्बरतिर। कस्तो पानी आउनु आँटेको दिन भइरहेछ हौ। यहाँ चाहिँ बारी जङ्गलभित्र छु है म चाहिँ, बारीभित्र। जाउँ उता जाने हाम्रोमा?
के जानु हौ अहिले?
जाउँ।
गाई कसले दुहिदिन्छ नि त?
भइहाल्छ नि त्यो त, त्यो त भइहाल्छ नि, अरूले दुहुन्छ नि को कोले।
दुहाइन आँटेर साइलो हुँदा साइलो दुहुन्थ्यो, अरू कसले? ल, ठुल्ठुलो रोपिदिएको थिएँ मैले यो।
भयो भयो, छोडिदिनु, भोलि पर्सि लान्छु। यहाँनिर चाहिँ हाम्रो आशिकाले पकाएकै फर्स्ट टाइम देखेको यसले पकाएको चाहिँ मैले कि चिकन बनाएको अरे, चिकन। गिर गया, गिर गया, गिर गया, गिर गया। ओ, यहाँनिर चाहिँ मेरो घरको मासु चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि, तर आज चाहिँ यो आशिकाले बनाएको कस्तो भयो कुनि। के चाहिँ भाउजू? ए, भाउजू चाहिँ यहाँनिर। ए, मिठो हुन्छ त। अब छोटो समय लिएर आएपछि यस्तै हुन्छ, खानु केही पाउँदैन हो। यहाँ भाउजू चाहिँ भ्याइ न भ्याइ हो, यता चामल केलाउनु।
चामल केलाउनु यहाँ।
चामल भ्याउँदैन त है।
राख्नु त्यतिकै हो।
पानी आइरहेको छ यहाँ बाहिर, यी यस्तो भइरहेको छ गाइस। यो चाहिँ हाम्रो पुरानो घर हो, मैले नभत्काउनु ल भनेको के, भत्काउने भन्नुहुन्छ। अब हाम्रो घर बनाउने अरे यहाँनिर पनि हो। अन्तखेरि चाहिँ हाम्रो चाहिँ तल छ नि, तल र माथि कुट्नुपर्छ कि घर। अन्त यहाँनिर चाहिँ यहीँ भत्काएर बनाउने भन्नुहुँदै थियो, नबनाउनु भनेको नि हामीले चाहिँ अर्कै माथिबाटै उठाउनु नि स्ल्याब। ऊ यहाँनिर छ नि त हाम्रो घर चाहिँ, यहाँ मुनि पनि छ हो। सबै यो सुपारीले गर्दाखेरि पानी पर्दैछ हो। अन्त चाहिँ यहीँनिर माथिबाट उयो गर्नु ल भनेको हामीले। उडाट लाग्दो भइरहनु भएको त। थाक्यो। यहाँनिर चाहिँ हाम्रो चाहिँ बल्ल अब दाजु, हेलो, बल्ल बल्ल भेट हुँदैछ है यहाँ दाजु बहिनीहरूको चाहिँ। दाजु कहाँ जानुभएको थियो कुनि हो। अब हामी चाहिँ फर्किने बेलामा चाहिँ भेट भयो बल्ल बल्ल।
म फेरि स्कुल जानुपर्छ।
नाइट अहिले?
नाइट होइन, डेमै हो कि, त्यहाँ काम गर्दैछ ट्रस्टको उयो सामानहरू
हामी चाहिँ दाजु बहिनीहरू भेट भएर गफ पनि के गर्नु, कहाँबाट ल्याएको यत्रो ठुलो? अनि चाहिँ गफ पनि भएको छैन दाजु बहिनीहरूको। क्या मिठो। अब चाहिँ हामी एकछिन गफहरू गरेर चाहिँ जाने घर।
रातो खालको रहेछ नि त।
Come here. यता आउनु नि बाहिर। भिडियो बनाएको यहाँ पुरा उयो भएर। कहाँ जानुभयो? ए, म त माथि पो हुन्छ होला, यहाँ आउनु क्या आउनु। तपाईँलाई त भिडियोमा निकाल्नु पाएको छैन बिचरा, भाउजू बेसी बिजी भएर हो। खै हेलो हाई गरिदिनु।
हेलो।
हाम्रो भाउजू यस्तो राम्री हुनुहुन्छ है, कसैको नजर नलागोस् है मेरो भाउजूको। अब हामी गएको फेरि अब भोलि अब आमाको बर्खान्तमा मात्रै आउँछौँ ल हामी ल।
ल, ल।
मजा आयो, बेसी बस्नु नपाए पनि 1-2 घन्टा भए पनि बस्नु पाइयो हो। ल, बाई।
Bye bye.
हामी नन्द भाउजू छुट्टेकै अब। ल।
बाई।
हुन्छ, नमस्कार।